धन्यवाद भाइ, अपिल वाचन गरेर जानुभयो। र यसै क्रममा आफ्नो मन्तव्य राखिदिनका निमित्त नेपाल मजदुर किसान पार्टी जिल्ला कोषाध्यक्ष कामरेड लक्ष्मी पुन्ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धनबहादुर थापा मगरज्यू, आदरणीय जन समुदायहरू, लम्कीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यहाँ मात्रै नभएर एमसिसी को विरुद्ध देशभरि यस्तै एमसिसी सम्झौता खारेज गर, एमसिसी चाहिँदैन भन्ने विभिन्न नारासहित आज देशभरि विरोध र्याली भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पूर्व वक्ताले भनिसक्नुभयो, अपिल पढिसक्नुभयो, तपाईहरूलाई सरसर्ती जानकारी पनि भइसक्यो। एमसिसी किन हामीले यस देशमा लागू हुनु हुँदैन भनेका रहेछौँ भने तपाईहरूलाई जानकारी पनि भइसक्यो। यहाँ मात्रै नभएर विभिन्न देश रसिया, सिरिया, इरान, इराक, विभिन्न देश, यस्ता यस्ता थुप्रै देशहरूमा एमसिसी सम्झौता लागू।
धन्यवाद कामरेड लक्ष्मी पुन्जीलाई। एमसीसी सम्झौता यदि नेपालमा लागू गर्यो भने हामी सम्पूर्ण जनता सुरक्षितमा छैनौँ भन्ने उहाँले भनेर जानुभयो। त्यसै क्रममा आफ्नो मन्तव्य राखिदिनका लागि नेपाल मजदुर किसान पार्टी जिल्ला अध्यक्ष कामरेड रमेश कुमार रावलजीलाई आफ्नो मन्तव्य राखिदिनका लागि अनुरोध गर्दछु।
धन्यवाद, धेरै धेरै धन्यवाद। उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल मजदुर किसान पार्टी जिल्ला समिति कैलालीको आयोजनामा देशघाती एमसीसी सम्झौता खारेज गर, सरकार र सांसदहरू होसियार भन्ने मूल नाराका साथ हामी एमसीसी खारेजीका लागि आज हामी सडकमा नारा जुलुस गरिरहेका छौँ। यो हामी किन गरिरहेका छौँ, किन हामीले टाउको दुखाइरहेका छौँ, यो आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मन मस्तिष्कमा हामी यो छाप परोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। हामी तपाईँको मन मस्तिष्कबाट एमसीसी ठिक रहेनछ, एमसीसी गर्दा देश घात हुँदो रहेछ भन्ने किसिमको कुराहरू तपाईँको मन मस्तिष्कमा हामी पुर्याउन चाहन्छौँ। यदि तपाईँ सकारात्मक हुनुहुन्छ भने, यदि तपाईँ नकारात्मक हो भने तपाईँले कहिल्यै पनि हाम्रो तपाईँको मन मस्तिष्कलाई हामी पगाल्न सक्दैनौँ, तपाईँको मन मस्तिष्कलाई कहिल्यै पनि हामी सकारात्मक बनाउन सक्दैनौँ भन्ने किसिमको कुराहरू पनि म यो मञ्चबाट भन्न चाहन्छु। हामीले एमसीसी को विरोध किन गर्यौँ? एमसीसी को विरोध गर्नुको मुख्य अर्थ भनेको एमसीसी भनेको हिन्द प्रशान्त सैन्य रणनीति र सैन्य गठबन्धन हो भन्ने किसिमको कुराहरू त्यहाँ उल्लेख भएको छ। हामीले अघि अपिल वाचन गर्यौँ, अपिलका बुँदा बुँदाहरू तपाईँले या सुन्नुभयो या सुन्नु भएन। हामी फेरि म नेपाल मजदुर किसान पार्टी जिल्ला समिति कैलालीको तर्फबाट भन्न चाहन्छु, हामी सकेसम्म आम दाजुभाइ तथा दिदीबहिनीको हातमा यो अपिल पार्ने हामी कोसिस गर्नेछौँ। यो अपिल पढेर यो अपिलमा भएका कमी कमजोरीहरू तपाईँले औँल्याउनु हुनेछ र विदेशीको सहयोग, सशर्त सहयोगलाई हामीले स्वीकार्नुहुन्न भन्ने किसिमको कुरा यसमा मुख्य कुरा रहेको छ। कुनै पनि विदेशीले नेपाललाई थिचोमिचो गर्न पाइँदैन। देश एउटा स्वाभिमानी देश हो, नेपाल एउटा स्वतन्त्र देश हो। नेपालको आफ्नै स्वतन्त्र संविधान छ, आफ्नो सरकार छ, आफ्नो जनता छ, आफ्नो भूगोल छ। तर भूगोल कसैले अतिक्रमण गर्ने, कानुनलाई कसैले हातमा लिने, कसैले शर्तमा देशको सरकारलाई खरिद गर्ने, यस्तो किसिमको काम भइराखेको हुँदाखेरि यो एमसीसीमा यी बुँदाहरू भएको कारणले गर्दा हामी यसको विरोध गरिरहेका हौँ। एमसीसी धेरैले भन्ने गर्छन्, एमसीसी विदेशले दिएको सहयोग लिँदा के फरक पर्छ? अब फरक पर्छ या पर्दैन भन्ने कुरा आम दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्नु भएको छैन होला। बौद्धिक लेभलमा सबैले बुझेका छौँ, मिडिया कर्मीहरूले सबैले बुझ्नुभएको छ। हामी अझ मिडिया कर्मीहरूलाई जसले एमसीसीको विरोधमा भएका कार्यक्रमहरू जनताको बिचमा पुर्याउने काम गरेको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रै पनि सामुदायिक पश्चिम रेडियो आवाजलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले हाम्रो अहिले यो प्रचार, हाम्रो यो कार्यक्रमलाई पनि उहाँले लाइभ गरिरहनु भएको छ। हामीले यो कुरा जनताको बिचमा पुर्याउने कोसिस गर्नुभएको छ। यसको निम्ति पनि म नेपाल मजदुर किसान पार्टी जिल्ला समिति कैलालीको तर्फबाट धन्यवाद भन्न चाहन्छु। हाम्रो कुरा धेरै ठाउँमा पुग्न सकेन। मोतीपुरमा हामीले एउटा कोर सभा गऱ्यौँ, मोतीपुरबाट जुलुस सुरु गरेर हामी बसपार्क पुगेर हामी फर्किएर लम्की चौरामा आएर सभामा परिणत भएका छौँ। हामी धेरै लामो ठाउँसम्म जनताको बिचमा प्रचार गर्न सकिरहेका छैनौँ। तर प्रचार गर्ने माध्यममा आज यहाँ आउनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूले यो विषयलाई आफ्नो आफ्नो ठाउँमा एमसीसी भनेको देशघाती रहेछ हो कि होइन भन्ने किसिमको कुराहरू बुझेर जानुहुनेछ भन्ने मैले पक्कै आशा गरेको छु। यस कारणले देशघाती छ भनेर पनि भन्नुहुनेछ भन्ने किसिमको मैले आशा र विश्वास गरेको छु। दाजुभाइ तथा दिदीबहिनीहरू, मैले अरू कुरा केही पनि उल्लेख गरेन। मैले उल्लेख गर्नुपर्ने, दोहोऱ्याउनु पर्ने कुरा के हो भने एमसीसी सम्झौतामा कहाँ कहाँ देशघात छ भन्ने कुरा फेरि म दोहोऱ्याउन चाहन्छु, फेरि म यसलाई वाचन गर्न चाहन्छु। अरू माथिको कुरा धारणाको कुरा हो, तर कहाँ कहाँ एमसीसी सम्झौता गर्दाखेरि राष्ट्रघात हुन्छ भन्ने कुरा फेरि पनि म यहाँहरू बिच राख्न चाहन्छु। उल्लेखित अमेरिकी दस्तावेज अनुसार एमसीसी निकाय अमेरिकी सैनिक गठबन्धनकै लागि गठन गरिएको पुष्टि हुन्छ। एमसीसी सम्झौताको दफा 4.8मा एमसीसी निकायले सहायक उपाध्यक्ष अपरेसन विभाग युरोप, एसिया, प्यासिफिक तथा ल्याटिन अमेरिकाको अतिरिक्त प्रतिनिधि र नियुक्ति गरेको उल्लेख छ। नेपाल र अमेरिकाको सम्झौता अन्य महादेशहरू समेत उल्लेख हुन हिन्द प्रशान्त क्षेत्र अमेरिकी सैन्य गठबन्धन नै हो। अमेरिकाले सन् 1945मा चीन, इटाली, ग्रिस, फिलिपिन्स, दक्षिण Korea, Albania, Germany, Iran, Guatemala, मध्यपूर्व, इन्डोनेसिया, बेलायत, Guyana, Vietnam, Cambodia, Congo, Brazil, Dominican गणराज्य, क्युबा, चिली, ग्रिस, पूर्वी Timor, Nicaragua, Grenada, Libya, Belgium, Bolivia, Iraq, Iran, Syria, Afghanistan आदि देशहरूमा हस्तक्षेप, आक्रमण, सत्ता उल्टाउने काम गर्यो। 2010 वर्ष यता अमेरिकाले सयौं देशमा युद्ध धावा, फौजी कारबाही, सैन्य तैनाथी, हत्या, हस्तक्षेप, दखल, हमला, उत्तेजना फैलाउने, नाकाबन्दी गर्ने लगायतका अपराध गरेको सार्वजनिक भएको हो। सम्झौताको दफा 6.8मा सम्झौताको कारण नेपालमा हानि नोक्सानी भएमा वा नेपालीको मृत्यु भएमा उजुरी नलाग्ने र दफा 7.1मा प्रस्तुत सम्झौता र नेपालको कानुन बाँझिएमा प्रस्तुत सम्झौता नै लागू हुने व्यवस्थाले नेपाललाई अमेरिकाको नव उपनिवेश बनाउने उद्देश्य छर्लङ्ग पार्छ। म यही कुरालाई यहीँ रोक्छु। यहाँ पढेँ मैले, यदि यो कानुन बाँझियो भने नेपालको संविधान तल रहनेछ र यो सम्झौता लागू हुनेछ। यस कारणले यो राष्ट्रघाती हो कि होइन? यो देशघाती हो कि होइन? तपाईँ हामी संविधानको कुरा गर्ने, तपाईँ हामी संविधानमा भएका कुराहरू उल्लेख गर्ने, यसले के बनाउँछ? आज हाम्रो नेता कार्यकर्ताहरूले पढ्नु भएको छ कि छैन? हाम्रो राजनीतिक कर्मीहरूले पढ्नु भएको छ कि छैन? हाम्रो सञ्चालक, देश सञ्चालक, सत्ता गठबन्धनका लागि अहिलेको सत्ताका गठबन्धक शेरबहादुर देउवाजीले यो बुझ्नु भएको छ कि छैन? बुझ्नु भएको छैन भने तपाईँहरूले हामी यही भन्छौँ, तपाईँले अस्ति मात्रै एउटा पत्रकार सम्मेलनमा संयुक्त बैठकमा भन्नुभएको छ राष्ट्रघात कहाँ छ देखाउनुहोस् भन्नुभयो। तपाईँले यहाँ देख्नुभयो कि भएन? हामी यहीँबाट प्रश्न गर्छौँ, यो राष्ट्रघात हो कि होइन? संविधान तल रहने र सम्झौता लागू हुने यो राष्ट्रघात हो कि होइन? तपाईँले ठुलो अक्षरले आँखा देख्नुहुन्न भने ठुलो ठुलो अक्षरमा हामीले राष्ट्रघात भनेर त्यहाँ लेख्नुपर्ने हो। तपाईँले लेख्नुपर्ने हो भने तपाईँ नैतिकताका साथ अहिले राजीनामा दिनुहोस्। देशभक्त नेपालीले तपाईँलाई यही खबरदारी दिन चाहन्छ। तपाईँले चलाएको संसदमा हस्तक्षेप गर्न मिल्दैन। तपाईँले सरकारको प्रमुख अङ्गमा बसेर प्रमुख निकायमा रहेर नेपाली जनतालाई धोका दिन मिल्दैन। नेपाली देशलाई धोका पायो भने नेपाली जनता धोकामा पर्छन्। नेपाली जनता त्यहाँबाट माथि उम्किन सयौँ वर्ष लाग्ने हामी कुराहरू राख्न चाहन्छौँ। आज लिबिया जस्ता देशहरू, विभिन्न दक्षिण अमेरिकी देशहरू आज स्वतन्त्र हुन सकिरहेका छैनन्। आज त्यहाँ नाटो सैनिकहरू छन्, उनीहरूले मनपरी गरिरहेका छन् भने नेपालमा पनि भारतीय, नेपालमा पनि अमेरिकी सैनिकहरू आएर नेपालका सेनाहरूलाई उठपास गराउँदा ठिक हुन्छ या हुँदैन? हामी त्यो कुरा यहाँ राख्न चाहन्छौँ, त्यो कुरा यहाँ उल्लेख छ। त्यसैले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, एमसिसी सशर्त भएको कारणले गर्दा हाम्रो देशभन्दा माथि रहने भएकोले एउटा 55 अर्बको रकम ठुलो हुने तर 62 अर्ब एनसेलको राजस्व लिन नसक्ने सरकार नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। होसियार सरकार, खबरदार सरकार, हामी यही कुरा भन्न चाहन्छौँ। तपाईँसँग सरकार चलाउने नैतिकता छैन, तपाईँले विश्वास गुमाइसक्नु भएको छ, तपाईँसँग जनमत पनि छैन, तपाईँ तेर्सो पार्टी हो। त्यसैले तपाईँ सरकारबाट राजीनामा दिनुपर्छ। सरकार फेरि निकासका निम्ति चुनावलाई अगाडि बढाउनुपर्छ। जनता जनादेशमा जान चाहन्छ, नयाँ जनादेशबाट देश सञ्चालन गर्न चाहन्छौँ, हामी त्यो पक्षमा छौँ। तपाईँले अप्ठ्यारो लाग्छ भने, तपाईँ कोही त्यसको समर्थक हुनुहुन्छ भने, तपाईँ त्यसको कोही नजिक ठान्नुहुन्छ भने तपाईँलाई यो 10 पटक पढ्नुहोला। तपाईँले आँखा देख्नुभएको छैन, तपाईँले कान पनि सुन्नुभएको छैन, तपाईँले जनताले बुझाउनु पनि परेको छैन। तपाईँ जनता बुझायो भने बाठो हुन्छ, हाम्रो सत्ता गिर्छ भन्ने तपाईँको सोच छ, तपाईँको मानसिकता त्यही छ। पैसा खर्च गरेर सत्तामा जानुहुन्छ, तपाईँका महाधिवेशनहरूमा त्यही कुरा भएको छ, तपाईँहरूका कार्यक्रममा त्यही कुरा भएको छ। त्यसैले नेपाली जनता बुझ्छन्, बुझ्छन्, एक दिन बुझ्छन्, तपाईँको सत्ता पल्टाउँछन्, तपाईँको सत्तामा आगो लाग्छ, जनता रोडमा आगो लगाउन चाहन्छन्। म यही खबरदारी गर्न चाहन्छु। तपाईँसँग शक्ति छ, जनताको शक्तिले रोक्न सक्ने कसैको शक्ति छ? शक्ति छ भने भन्छौँ, भन्नुहोस्, हामीले भन्नुहोस्। हामीसँग स्वार्थ छैन, हामी देश र जनताको निम्ति लडेको। हामी 20औं वर्ष यो लम्कीमा हामीले आफ्नो धारणा राखेको तपाईँ हाम्रो अगाडि झाम जत्तिकै छर्लङ्ग छ, कसैले छेकेर छेक्दैन। हामी यही लम्कीमा विभिन्न चाहन्छु। म नेपाल मजदुर किसान पार्टीको एउटा कार्यकर्ता भएकोले, नेपाल मजदुर किसान पार्टी समर्थक भएकोले मलाई दिएको जिम्मेवारीलाई जनताको बिचमा आशा र विश्वासका साथ म तपाईँको साथमा रहने पनि प्रतिबद्ध गर्न चाहन्छु। हामी सुनेर बसेनौँ। यही क्षेत्रमा, लम्की क्षेत्रमा विभिन्न किसिमको अपराधिक घटनाहरू घटेको छ। मैले त्यो किन जोडेँ भने सरकार हेर्नु, सरकार लाचार सरकार अहिलेसम्म ती अपराधको पुष्टि गर्न सकेको छैन, अपराधीलाई नियन्त्रण लिन सकेको छैन, अनि सरकारमा बसिराख्ने, तपाईँले भत्ता मात्रै खाने, तपाईँले मन्त्रीमण्डल मात्रै विस्तार गर्ने। त्यस कारणले पनि यी जघन्य अपराध हुने देशलाई घात हुने किसिमको काम गर्नु हुनुभन्दा पूर्व यस सरकारले राजीनामा दिनुपर्छ। यो सरकारमा सहभागी गठबन्धनहरूले राजीनामा दिनुपर्छ। तपाईँहरू सत्ता बिना पानी बिनाको माछा हो। तपाईँले जनता चाहिँदैन। तपाईँको जनतालाई कहाँ मोटर देखाउनु भएको छ? तपाईँले रेल कहाँ ल्याउनु भयो? तपाईँले खै विश्वविद्यालय, आफ्नो नगरपालिका विश्वविद्यालय खै स्वास्थ्य शिक्षा खै, हाम्रो आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले कोरोना मुक्त सुई खै, कोरोनामा पनि कति भ्रष्टाचार भयो। आज तपाईँ खोपको बहानामा हामीले खोप दियो खोप दियो भनेर जनताले भुल्याउने, अझै तपाईँले खोप दिन सक्नुभएको छ? व्यवस्थित छ? हरेक निकायहरू व्यवस्थित छैन। हरेकका जिउ हजुरी गर्नुपर्ने, जनताका समस्याहरू संसदमा नपुग्ने। त्यसैले यो संसदमा नेपाल मजदुर किसान पार्टीले क्रान्तिकारी रूपले उपभोग गरिरहेको छ। यो सरकारका कमजोरीहरूलाई उदङ्गिरहेको छ। हाम्रो सांसदले संसदमा जहिले पनि विरोध गरिरहनु भएको छ। हाम्रो रहर होइन, बाध्यता हो। त्यहाँ कोही पनि बोल्दैन। नेपाली कङ्ग्रेस सत्ताको बाटो सम्हालेको, जसको भागमै थिएन, जसले जनताले पराजित गरिसकेका थिए, त्यो पार्टीले कहाँ चलाउने काम कसले गर्यो? हाम्रो राजनीतिक पार्टीको नैतिकता छ? उहाँले के गर्नुभयो? जनयुद्ध गर्नुभयो। जनयुद्ध के को लागि? जनादेश पाउनुभयो। त्यसैले म यही कुरा यही मञ्चबाट भन्न चाहन्छु, तपाईँलाई जनताले पत्याउँदैनन्। तपाईँ जनताको धोकेबाज हो। तपाईँ जनताको अगाडि कहिल्यै पनि बहुमत ल्याउन सक्नुहुन्न। मिलिजुली सरकारको निम्ति तपाईँ पैसा खर्च गर्नुहुन्छ। तपाईँले भोट भत्तर गरेर चुनाव जितेको कुरा जनताको एक भोट पनि तपाईँको लागि एउटा आगोको झिल्को हुनेछ। त्यो आगोको झिल्कोले तपाईँले खरिद गरेका मतहरू डराउनेछ। आगोको झिल्कोले डराउनेछ, आगो लगाउनेछ, तपाईँहरूको सत्ता ध्वस्त हुनेछ। हामी यही कुरा भन्न चाहन्छौँ। तपाईँ अहिले सोच्नुहुन्छ, अहिलेको अहिले भन्नुहुन्छ, तपाईँ हामीमाथि हानिरहेको कुराहरूलाई तपाईँ खण्डन गर्ने तपाईँसँग हैसियत छ? देशघातका कुराहरू कति गर्नुभयो? हिजो कोशी महाकालीदेखि अफर कर्णालीका कुराहरू के भएका हुन्? ती राष्ट्रघाती हुन् कि होइन? त्यसबाट नेपाली जनताले के उपाय भयो? अफर कर्णालीमा कति विद्युत उत्पादन भयो? आज नेपालले त्यो विद्युत उपभोग गर्न पाएको छ? 500 मेगावाट विद्युत भारतबाट फेरि ल्याएर नेपाललाई लोड सेडिङ मुक्त गर्यौँ भनेर साहस गर्नु पर्दैन, तपाईँले नाक फुलाउनु पर्दैन। सस्तोमा बिजुली बेचेर महँगो ल्याउनु तपाईँको बहादुरी होइन, तपाईँको राष्ट्रघात हो त्यो। तपाईँले त त्यो नैतिकता तपाईँको त्यो प्रमुख निकायमा बस्ने मान्छेहरूले राजीनामा दिनुपर्छ। जनताले भुल्याउन मिल्दैन। किनेको होइन भनेर साबित गर्नुहोस्, हामी माफी माग्छौँ। भारतबाट महँगो बिजुली ल्याएर नेपाली जनताको लोड सेडिङ मुक्त गर्यो भन्ने जुन कुरा छ, यो सरासर राष्ट्रघात हो। यो नेपाललाई छलछाम हो, नेपाली जनतालाई छलछाम गरिरहेका भन्ने किसिमको कुराहरू म यहाँहरूमा राख्न चाहन्छु। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो पूर्वी क्षेत्र लम्कीलाई आज विभिन्न त्रसित रूपले हेरिरहेको छ। यहाँ अपराधहरू बढिरहेका छन्, यहाँको अपराध गरिरहेका छन्। त्यो अपराधसँग यहाँको प्रशासन, यहाँका राजनीतिक दलहरू सँगसँगै नेपाल मजदुर किसान पार्टी हातमा हात मिलाउन चाहन्छ। अपराधलाई निराकरण गरौँ, अपराधीहरूलाई कारवाही गरौँ, जनतालाई सुनिश्चित तरिकाले बाँच्ने अधिकार पाओस्, व्यापार व्यवसाय गर्न पाओस् भन्ने किसिमको कुराहरू म यहाँहरूमा राख्न चाहन्छु। हामी एउटा फेसबुकमा ठुलो अक्षरले लेखेर एउटा कसैले आफ्नो मिडियालाई भन्दैमा अपराध मुक्त हुन सक्दैन। सरकारले अपराध मुक्त हुने किसिमका कामहरू ल्याउनु पर्छ भन्ने किसिमको कुराहरू पनि यहाँहरू बिच राख्न चाहन्छु। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अब देश स्वतन्त्र हुन देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरू एक ठाउँमा आउनुपर्छ। त्यसको एउटै उद्देश्य हो, हाम्रो स्वास्थ्य, शिक्षा, रोजगारका कुराहरू सरकारले व्यवस्था गर्छ। त्यस्ता किसिमका सरकारहरू छन्। तपाईँले हामी बारम्बार भन्छौँ, त्यस्तो विश्वमा देशहरू छन् भने हामी नेपालको परनिर्भर, नेपालीहरू परनिर्भर हुने किसिमले हामी कसैको दास बन्ने गरेर अर्काको सहयोग किन लिने? त्यसैले यो एमसिसी सम्झौता खारेज हुनुपर्छ। एमसिसी सम्झौता आज हामी सडकदेखि संसदलाई खबरदारी गरिरहेका छौँ, सरकारले खबरदारी गरेका छौँ। हामीले बारम्बार त्यही कुरा दोहोऱ्याइरहेका छौँ। जबसम्म संविधानमा भन्ने किसिमको कुरा छ, प्रमुख स्थानमा हुन्छ भन्ने कुरा छ। संविधानमा जनताले बाँच्न पाउने अधिकार छ, राजनीति गर्न पाउने अधिकार छ। त्यो अधिकारलाई हामीले प्रयोग गरेका हौँ। यहाँ कसैले नामै गर्न सक्ने अवस्था छैन अथवा नेपाल मजदुर किसान पार्टीको विचारलाई कसैले रोक्न सक्दैन। म दावाका साथ भन्छु, यो जनताको माग हो। किसान र मजदुरहरूले पुँजीवादलाई चाहेका होइनन्, उहाँले बाँच्न पाउने अधिकार खोजिरहेका छन्, उहाँले आफ्नो रोजगारी चाहिरहेका छन्। आज हाम्रो युवाहरू विदेशको खाडी मुलुकहरूमा गएर अत्यन्त तापक्रममा उनीहरूले जीवन सङ्घर्ष गरिरहनु भएको छ। यो हो सरकारको नैतिकता। यही अहिलेको सरकारको सत्ता गठबन्धन सरकार नेपाली कङ्ग्रेसका पहिले रामशरण महत, अर्थमन्त्री रामशरण महतले, डाक्टर रामशरण महतले यो कुरा ल्याउनु भएको छ। प्रत्येक निर्वाचन क्षेत्रबाट युवाहरूलाई 200 जना विदेशको खाडीमा काम गर्न पठाउने। के भन्ने यसलाई? तपाईँसँग नैतिकता छैन, तपाईँ देशको सरकार होइन। तपाईँले हाम्रो युवाहरूलाई त वैधानिक रूपले बेचिरहनु भएको छ। उहाँहरू विदेशमा मरिरहनु भएको छ। काठको बाकसमा प्याक भएर विमानस्थलमा आउँदाखेरि दाजुभाइ दिदीबहिनीहरूको मन रुन्छ, तर सरकार हाँसिराखेको हुन्छ। खै उहाँहरूको क्षतिपूर्ति? यो सरकार उल्टा। हामी यसरी भन्छौँ, जयसिंह धामीको हत्या भयो, महाकालीमा टुइन काटेर हत्या भयो, भारत सरकारसँग क्षतिपूर्ति भराउन सकेन, आफैले 10 लाख दियो। त्यसो भए नेपाल सरकारले जयसिंह धामीको टुइन काटेको प्रश्न गर्न मिल्छ कि मिल्दैन? यो गलत हुन्छ। समकक्षी प्रधानमन्त्री मोदीसँग उसले भन्न सक्यो? हामीले कहीँ कतै पनि बुझेनौँ, हामीले कहीँ कतै देखेनौँ। बरु भारतको दास भएर, भारतबाट डराएर नेपालको जयसिंह धामीको हत्या हुँदा नेपाल सरकारले क्षतिपूर्ति दिनु पर्यो। क्षतिपूर्ति दिने जसले कमजोर गरेर त्यसले दिनुपर्ने हो। त्यसैले यो सरकार देशको हितमा छैन, यो जनताको हितमा छैन। यो सरकारले गरेका कामहरू पनि राष्ट्रिय हितमा छैनन्, त्यसैले अहितमा छन् भन्ने किसिमको कुराहरू म मञ्चबाट घोषणा गर्न चाहन्छु। हाम्रो गएको असोज 31 देखि कार्तिक 2 गतेसम्म अविरल पानी पर्यो। हामीले देखेका छौँ लम्कीचुवाको सबैभन्दा बढी क्षति भएको भनेको रानी जमरा कुलरियाको बाँध फुटेर भएको। त्यहाँ पनि हामीले देखेका छौँ, त्यहाँ पनि नैतिकताका रूपमा काम भएको छैन। हामीले देख्यौँ उहाँहरूको उठीपास भयो, उहाँहरूको खाद्यान्न नोक्सान भयो, उहाँहरूको घरमा पानी पसेर बिजोग भयो। तर आज हामीले देखिरहेका छौँ, आज यहाँको स्थानीय सरकार वडा वडामा जसका धान बाली नष्ट भएको छ, जसको क्षतिपूर्ति बढी भएको छ, उनीहरूले क्षतिपूर्ति पाएको छैन भन्ने किसिमको हामी सुन्दैछौँ। जसको छैन, जसको धान सुरक्षित थियो, जसको केही भएकै थिएन, उनीहरूले पाएको भन्ने किसिमको हामीले सुन्नुमा आएको छ। के कति साँचो हो त्यो कुरा हामी वडा वडा र नगरपालिकामा गएर त्यसको विरोध गर्न तयार छौँ। हामीसँग किसान मजदुरहरू त्यतिखेर साथ दिनुहोला। हामी त्यो दस्तावेज, उनीहरूका दस्तावेजहरू हामी संशोधन गर्न चाहन्छौँ, लागू गर्न दिँदैनौँ। हामी